Hi everyone, good morning, नमस्ते। स्वागत छ तपाईहरुलाई मेरो नयाँ भिडियोमा। र आज चाहिँ हामी जान लागेको टेङ्गा मार्केट, नानीलाई डाक्टर देखाउनु भन्ने। सन्डेमा चाहिँ चाइल्ड स्पेसली आउँछ नि त, त्यही भएर देखाइहालौँ भनेर। नानीको चाहिँ अलिकति कानको पछाडि अलिकति घाउ जस्तो भएको रहेछ हो। र म चाहिँ यता रेडी हुनु लागेको, छिटो छिटो ढिलो भइसक्यो किनकि 11 बजी डाक्टर आउँछ भनेको छ अनि एकदमै धेरै भिडाभिड हुन्छ हो। अब डाक्टर एक दिन मात्रै आउँछ नि त चाइल्ड स्पेसल, त्यसैले गर्दाखेरि अनि सबैजना सन्डेमा त्यही भएर एकदमै भिडाभिड हुन्छ। अनि म चाहिँ यता रेडी भएर निस्किसकेँ र यो चाहिँ हो क्यान्डी पाउडर, मेरो नानीलाई अलिकति घमौराहरू पनि आएको रहेछ। र मैले चाहिँ गाडी बोलाइरहेको थिएँ हाम्रो ठुलो भाइको, र गाडी पनि आइसकेको छ। र हाम्रो चाहिँ किन गाडी बोलायो भन्दा हस्बेन्ड चाहिँ गुवाहाटी जानुभएको थियो नि त, अनि त्यही भएर मैले चाहिँ गाडी बोलाउनु पर्यो। र यहाँ ठुलो भाइको गाडीमा जाँदैछौँ हामीहरू चाहिँ हो। यो चाहिँ हो माया ब्रिज। अस्ति चाहिँ यो खोला पानी पर्दा के साह्रो बढेर आएको थियो, एकदमै ठुलो भएको थियो। अहिले चाहिँ यस्तो राम्रो भएको छ फेरि हो। अनि यता बहिनी, मैले साथमा बहिनी पनि लिएर जाँदैछु। अनि यो बाटो चाहिँ अस्ति पनि देखाएको थिएँ मैले हजुरहरूलाई अस्तिको ब्लगमा, एकदमै धेरै गड्डा न गड्डा भएको रहेछ, एक दिनको पानीमा कस्तो बिगारेछ हो। र हाम्रो यता चाहिँ पानीहरू पर्दा हिँड्नु बाटोघाटो एकदमै डरमर्दो हुन्छ, हेर्न सक्नुहुन्छ। हाम्रो यता चाहिँ पानी पर्यो भने एकदमै ठुल्ठुलो ढुङ्गाहरू ल्यान्डस्लाइड भइरहेको हुन्छ, त्यही भएर पानीहरू पर्दा हेरेर हिँड्नु पर्ने हुन्छ हामीलाई चाहिँ यतातिर। अहिले चाहिँ हामी टेङ्गा पुगिसकेको छु र हामीलाई चाहिँ हिजो आज एकदमै सजिलो भएको छ। यहाँ चाइल्ड स्पेसली यसरी आइदिनु हुँदाखेरि एक दिनको लागि भए पनि होइन, कहिले के कहिले के भइरहेको हुन्छ नानीहरूलाई। र अहिले चाहिँ मेरो नानीको कानको पछाडि घाउ जस्तो भएको रहेछ, त्यही देखाउँ भनेर आएको। अदरवाइज हामीलाई नानीहरू बिमार भयो भने त तल नै कुद्नुपर्छ बच्चाको डक्टरको लागि। र म चाहिँ यहाँ आएर पर्ची काट्दैछु होइन, यसरी म चाहिँ अलिक ढिलै भइसकेको छु, पुरा भिड भइसकेको रहेछ। अब हेरौँ कतिखेर हुन्छ चेक गर्नु नानीको। र मैले चाहिँ पर्ची काटिसकेँ र यता चाहिँ नानीको सुत्ने टाइममै हामी हिँड्नु पऱ्यो यसरी, त्यही भएर नानी चाहिँ पुरा निन्द्रा लाग्दै थियो हो। र बहिनीले चाहिँ बोकेको छ नानी सुतोस् भनेर, एकछिन सुत्यो भने ऊ पनि फ्रेस हुन्छ। अनि हामी चाहिँ अब एकछिन वेट गर्नु पऱ्यो। अब कति बिहान बिहानै मान्छेहरू पनि आएर वेट गरिराख्नु भएको छ, कोही चाहिँ गाइनोकोलोजिस्टको लागि आउनु भएको छ, कोही बच्चाको लागि। यहाँ चाहिँ अब गाइनोकोलोजिस्ट पनि आउनुहुन्छ, त्यही भएर एकदमै धेरै भिड भइरहेको छ। अनि म चाहिँ अलिकति हजुरहरूलाई यहाँ हामी बसेको अपोजिटपट्टि रहेछ, ओन्ली ट्रेडिसनल ड्रेसहरू सबै पाउँदो रहेछ। यो चाहिँ सायद बुगुन ड्रेसहरू होला, मलाई त्यस्तै लाग्यो, सोध्नु चाहिँ सोधिनँ, तर हेरेर राम्रो लाग्यो र हजुरहरूसँग सेयर गरौँ भनेर चाहिँ मैले अलिकति क्लिक गरेको मात्रै है। यो चाहिँ ट्रेडिसनल मात्रै पाउँदो रहेछ। र यता चाहिँ मेरो श्रद्धा पनि सुतेर उठिसकेर एकदमै फ्रेस भयो पनि। र नानीहरूलाई चाहिँ निन्द्रा लाग्दा चाहिँ एकदमै गेजु गरिरहेको हुन्छ। अहिले चाहिँ ऊ फ्रेस भइसकेको छ सुतेर उठेर। अनि चमाचेले चाहिँ चोक्लेट किनेर दिएको, खोलिदिनु अरे, खेलौना पनि किन्दैछ उता लगेर हो। अब हाम्रो नानी पनि पुरा जान्ने भएको छ नि त, यो त्यो माग्ने भएको छ, दोकानतिर लानै हुँदैन। र त्यसपछि चाहिँ हाम्रो श्रद्धाको नाम आइसकेको छ। हामी वेट गर्दा गर्दा बल्ल आयो हाम्रो नाम। र म चाहिँ यहाँ डक्टरको चेम्बरको बाहिर भित्र एकजना छ, ऊ निस्केपछि हाम्रो नम्बर आउँछ। र हामी चाहिँ डक्टर देखाइसक्यो र डक्टर देखायो भने पनि हामी चाहिँ फर्केको भन्दा पनि मार्केटमा अलिकति काम छ। र हजुरहरूले हेर्न सक्नुहुन्छ आजको वेदर चाहिँ यस्तो दामी भएको छ नि, घाम त चरक्कै लागेको छ, घामले पोलिरहेको छ, फेरि पनि एकदम राम्रो छ। पानी पर्नुभन्दा त घाम लागेकै बेस्ट है, किनकि पानी परेन हामीलाई हिँड्नु भनेपछि डरमर्दो हुन्छ नि त, त्यही भएर। र हामी चाहिँ घर पुगिसकेको छु र घर आइपुग्दा पुग्दा नानी चाहिँ गाडीमा नै सुत्यो मजाले। र उसको निद्रा चाहिँ आज अलिकति डिस्टर्ब भएको छ, अघि सुत्नु त सुतेको थियो तर मजाले निदाउनु पाएन उसलाई। र यता म चाहिँ नानी सुताउनु आँटेको र यता वरुणलाई खानेकुरा ल्याइदिएको, उसलाई हतार परेछ खानेकुरा निकाल्नुलाई। र म चाहिँ यता आएँ नानीलाई पहिला सुताइहालौँ भनेर। र गर्मी त धेरै छ, फ्यान सेन लगाएर नानीलाई सुताइसक्यो हो। यहाँ मजाले सुतिरहेको छ हाम्रो श्रद्धा फ्रिडम भएर हो। म चाहिँ नानी सुताएर यता आएको त वरुणले समोसा एगरोल निकालेर पनि खानु स्टार्ट गरिसकेछ। उसलाई हतार परेछ खानुलाई, उसको चाहिँ फेभरेट हो नि त समोसा, त्यही भएर सधैँ त खानु दिन्न, कहिले कसो अब सधैँ खानु राम्रो पनि होइन हेल्थको लागि। र ऊ चाहिँ खाँदैछ एगरोल, त्यसपछि समोसा। अनि यता मेरो बहिनीले चाहिँ अब धेरै गरम भयो भनेर कोको कोला लिएर आएको थियो, चिसो होला चिल होला कोको कोला। र बहिनी चाहिँ कोको कोला पिँदैछ, म चाहिँ नपिएको, म पनि खान्छु, यस्तो बात होइन खाँदिनँ होइन खान्छु। तर मैले चाहिँ आज चाहिँ दही खानु मन लागेर यो चाहिँ गुलियोवाला दही हो, गुलियो दही। अनि मैले पनि यसरी चिसो पानी लिएर आएको छु। अब यसलाई चाहिँ लस्सी बनाएर पिउनु आँटेको म चाहिँ हो। अब चाहिँ म पनि छिटो छिटो लस्सी बनाएर पिइहाल्नु पऱ्यो, मलाई पनि एकदमै धेरै गर्मी भइरहेको छ। र हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। र हजुरहरूलाई सबैलाई thank you so much मेरो भिडियो यसरी हेरिदिनु भएकोमा है। र हजुरहरूलाई फेरि भेट्नेछु नेक्स्ट ब्लगमा। आजको लागि चाहिँ यति नै।